कार्यक्रम मार्फत विशेष गरी सुदुरपश्चिम प्रदेशको पर्यटन प्रवर्धनका निम्ति नेपाल सरकारले विशेष हिसाबले ध्यान दिनुपर्ने केही पक्षहरूको बारेमा यहाँहरूले ज्ञापन पत्र मार्फत मलाई जुन जानकारी दिनुभएको छ, त्यसको लागि यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यस्तै नाटाका अध्यक्षज्यू लगायत सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। अब यहाँहरू सबैलाई थाहा नै छ, मुलुक सङ्घीयतामा प्रवेश गरेर त्यसको कार्यान्वयनको पनि केही वर्ष यता हामी आइसकेका छौँ। तिनै तहका निकायहरूलाई संवैधानिक हिसाबले आफ्ना अधिकारहरू छुट्याइएको छ। हिजोको जस्तो सबै योजना, सबै कार्यान्वयन केन्द्रबाट, सङ्घबाट हुने अवस्था अब छैन। त्यही ढङ्गले बजेटको बाँडफाँड भएको छ, वित्तीय क्षेत्रहरूको बाँडफाँड भएको छ, कार्यक्षेत्रहरूको पनि बाँडफाँड भएको छ। र म पर्यटन मन्त्रालयमा आएपछि पहिलोपटक हामीले संविधानत प्रदेशहरूले गर्नुपर्ने कामहरूलाई औपचारिक हिसाबले हस्तान्तरण गरिसक्यौँ। सातवटै प्रदेशका मन्त्रीज्यूहरूलाई, पर्यटन हेर्ने मन्त्रीज्यूहरूलाई बोलाएर हामीले संविधानले प्रदेशले गर्नुपर्ने जति पनि कामहरू छन् ती सबै तल हस्तान्तरण गरिसकेका छौँ। त्यसले एउटा सङ्घीयताको राम्रो अभ्यास हुन्छ भन्ने मलाई लाग्छ। अब यो अवस्थामा कुनै पनि कामहरू गर्दा अब हामी तिनै तहका निकायले एक आपसमा समन्वय गर्दै र बजेटलाई पनि एक आपसमा समन्वय गर्ने, कार्यक्रमहरूलाई पनि समन्वय गर्ने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने सोचाइ हाम्रो चाहिँ नै रहेको छ। यहाँहरूले जुन खालको सुझावहरू, योजनाहरू चाहिँ दिनुभएको छ, ती कतिपय प्रदेशहरूबाटै हुनेछन्, कतिपय स्थानीय तहबाटै हुनेछन्। अब हामी सङ्घबाट मूलत अलिक महत्त्वपूर्ण, राष्ट्रिय महत्त्व राख्ने, अन्तर्राष्ट्रिय महत्त्व राख्ने योजनाहरूमा हाम्रो पहल कदमी हुन्छ। त्यसमध्ये अहिले पनि केन्द्रले नै हेर्नुपर्ने सबै विमानस्थलहरू, एयरपोर्टहरू छन्। म यहाँलाई निवेदन गर्न चाहन्छु, सुदुरपश्चिममा थुप्रै एयरपोर्टहरू छन्। विगत लामो समयदेखि सञ्चालनमा आइरहेको कैलाली गेटा एयरपोर्ट छ धनगढीमा। त्यसलाई स्तर उन्नति गर्नुपर्नेछ, विस्तार गर्नुपर्नेछ, त्यसलाई अझै आधुनिकीकरण गर्नुपर्नेछ। त्यो हाम्रो कार्यक्रममा छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। अहिले एटिआर 72 सम्मको विमान यहाँ अवतरण गर्ने, टेक अफ गर्ने अवस्था छ। योभन्दा अझै विस्तार गरेर योभन्दा ठुला प्लेनहरूलाई पनि ल्याउन सक्ने स्थिति हामी बनाउँछौँ। त्यसको निम्ति जग्गा अधिग्रहण गर्ने लगायतको कार्यक्रम यसपटकको बजेटमा पनि हामीले समावेश गरेका छौँ। तर सँगसँगै म यहाँहरूलाई भन्न चाहन्छु, प्रदेशको मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, सरकार प्रदेशको यहाँ छ। अब नगरपालिकाको प्रमुखज्यूहरू भएको भए अझै उपयुक्त हुन्थ्यो कि अब नगरपालिकाले खास गरिकन एयरपोर्टको छेउछाउमा हामी जुन सीमा निर्धारण गर्छौँ, त्यो निर्धारण गरेको सीमाभित्र नयाँ घरहरू बनाउने अथवा कुनै संरचना बनाउने कुरा गर्नु भएन। त्यसले के हुन्छ भने पछि फेरि भत्काउनु पर्ने अवस्था आउँछ र हाम्रो खर्च चाहिँ अझ ज्यादा बढ्छ। त्यसैले अब हामी देशभरका एयरपोर्टहरूमा कति पेरिफेरीसम्म घर बनाउन पाइँदैन अथवा संरचना बनाउन पाइँदैन भन्ने निर्देशन छिटै पठाउँछौँ। त्यो आधारमा नगरपालिकाहरूले त्यसमा सहयोग गर्नुपर्छ। यदि भएन भने अप्ठ्यारो हुन्छ, जतासुकै नक्सा पास गरिदिने, जतासुकै घर बनाइदिने कुराले कतिपय एयरपोर्टहरू हामीले अब छेउछेउमा घरहरू भत्काउनु पर्ने ठाउँमा पुगेका छौँ। त्यसैले सबभन्दा पहिले चाहिँ म त्यो अनुरोध गर्न चाहन्छु र कैलाली यो धनगढी गेटा एयरपोर्टको विस्तार र चाहिँ त्यसको सुदृढीकरण कुरामा हाम्रो प्राथमिकतामै रहेको छ। त्यसबाहेक यहाँ थुप्रै एयरपोर्टहरू सुदुरपश्चिममा छन्। महेन्द्रनगरको एयरपोर्ट छ जो केही समय चल्यो, झन्डै यो 51-52 सालसम्म चल्यो होला, त्यसपछि चलेको छैन। त्यहाँको मान्यज्यूहरूले, त्यहाँको प्रतिनिधि साथीहरूले बारम्बार मलाई आएर भन्नुभएको छ त्यो एयरपोर्ट फेरि सुचारू गर्नु पर्यो भन्नुभएको छ। त्यसमा हामी छिटै नै प्राविधिक टोली त्यहाँ पठाउँछौँ, त्यसको अवस्था बुझ्छौँ, त्यो एयरपोर्टहरू कतिको चल्न सक्छ सक्दैन त्यसको सम्पूर्ण अध्ययन गरेर त्यसलाई एउटा निष्कर्षमा हामी छिटै पुर्याउँछौँ। त्यसपछि यहाँबाट सुदुरपश्चिममा बझाङ, बाजुरा, डोटी, बैतडीको पाटन, होइन, गोकुले, अब यता टिकापुर, अछाम, साफेबगर लगायतका विमानस्थलहरू यहाँ छन्। यी विमानस्थलहरू हिजो सडक यातायात नहुँदाखेरि अति महत्त्वपूर्ण थिए, त्यसले मान्छेलाई सहज पनि बनाएको थियो। म मन्त्री भएर आएपछि हामीले 141 बुँदे कार्यक्रमहरू घोषणा गरेका छौँ। ती सबै कार्यक्रममा पनि प्रदेशका राजधानी भएका विमानस्थललाई विशेष महत्त्व दिने भन्ने हाम्रो कार्यक्रममा छ। किनकि अब यो प्रदेशको राजधानी भइसकेपछि अन्तर्राष्ट्रिय हिसाबले पनि मान्छे यहाँ आउने भए, देशभित्रबाट पनि हरेक कामहरू अब यहाँ ठोकिन्छ। त्यसो हुँदा यहाँको विमानस्थलको चाप बढ्दै जान्छ। त्यसैले त्यसलाई अलिकति विस्तार गर्ने, अगाडि बढाउने भन्ने कार्यक्रममा हामीले राखेकै छौँ। साथसाथै अब हामीले के सोचिरहेका छौँ भने अहिले नेपाल एयरलाइन्सको अवस्था त्यति राम्रो छैन। त्यसो हुँदा जहाजहरू पनि नियमित आउन नसक्ने, भएका जहाजहरू पनि नउड्ने अवस्था छ। नेपाल एयरलाइन्सको स्थितिलाई सुदृढ गर्नको निम्ति मैले एउटा कार्यदल बनाएर अध्ययन गर्न लाग्छु। अब एक दुई दिनमा त्यसले रिपोर्ट दिन्छ। त्यसपछि हामी एउटा नयाँ कदम चाल्छौँ नेपाल एयरलाइन्सको बारेमा। र हाम्रो सोचाइ के छ भने प्रत्येक प्रदेश, विशेष गरिकन पहाडसँग लिङ्क भएका प्रदेशहरूको राजधानीमा कमसेकम पहाडमा फ्लाइट गर्न सक्ने एउटा प्लेन चाहिँ ओभरनाइट त्यहीँ स्टे गर्ने गरी त्यहाँ राखिदिउँ। जस्तो यहाँ हामीले धनगढीमा राख्यौँ भने यहाँबाट पहाडमा उसले फ्लाइट गर्छ होइन, एउटा प्लेन हाम्रो त्यो भयो भने। त्यस्तै सुर्खेतमा, त्यस्तै चाहिँ नि विराटनगर, यस्ता केही ठाउँहरू छन् जुन ठाउँ चाहिँ पहाडसँग सिधै कनेक्सन छ र पहाडको जनसमुदायलाई पनि सहज हुने ढङ्गले र त्यहाँ पर्यटकको पनि प्रवर्धन हुने हिसाबले त्यो राजधानीका एयरपोर्टहरूमा हामीले प्लेन त्यहीँ राखिदियौँ भने उहाँहरूले त्यहाँबाट सञ्चालन गर्नु सजिलो हुन्छ भन्ने सोचाइ हामीले बनाएका छौँ। तर यसको लागि समय केही लाग्छ। अब प्लेन किन्ने भनेपछि नेपालमा त ठुलो विवाद भइहाल्छ। प्लेन किन्ने भनेपछि बडा कसैले पनि हत्तपत्त हिम्मत गर्दैन, तर त्यो गर्नुपर्ने पनि पर्ने अवस्था हुन्छ। तर त्यसलाई ट्रान्सपरेन्ट गर्ने, पारदर्शी बनाउने, खुल्लम खुल्ला ढङ्गले सबै कुराहरूलाई राम्रोसितले गऱ्यो भने फेरि प्रश्न चाहिँ नै नउठ्न सक्छ। त्यो हिसाबले हामीले पहाडी समुदायको, पहाडका मानिसहरूको हितको निम्ति त्यो ढङ्गले गर्ने भन्ने सोचाइ बनाएको छौँ। अब यहाँबाट मानसरोवर कैलाशको जुन तीर्थयात्रा छ त्यसमा यहाँ जोड दिनु पर्यो। खास गरी म यहाँ पर्यटन व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भने यो पर्यटन प्रवर्धन गर्ने पूर्वाधार बनाउने कुरा सरकारको हो, तर पर्यटकहरूको विकास गर्ने, पर्यटकहरूलाई आउने जाने स्थिति बनाउने, पर्यटकीय क्षेत्रहरूको प्रचार गर्ने काममा निजी क्षेत्रको साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले निजी क्षेत्रका साथीहरूले अब सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूको प्याकेज चाहिँ बनाउनु पर्यो, त्यो प्याकेज बेच्नु पर्यो होइन। हामी चाहिँ नि चाहे त्यो यता खप्तड भन्नुहोस् अथवा बडीमालिका भन्नुहोस् अथवा चाहिँ नि मानसरोवर कैलाश भन्नुहोस्, यसका प्याकेजहरू बनाउनु पर्यो। यी प्याकेजहरू बनाएर विशेष गरिकन त्यो क्षेत्रमा आवत जावत गर्न इच्छुक को छ त भन्दा विशेष गरी हाम्रो मित्र राष्ट्र छिमेकी भारतका मानिसहरू नै त्यो यात्रामा आउने गर्छन्। त्यसैले त्यो ठाउँमा ज्यादा हाम्रो चाहिँ नि प्रमोसन गर्ने, इन्डियाका विभिन्न ठाउँमा गएर प्रमोसन गर्ने, कैलाश यात्रा चाहिँ नेपालको यो ठाउँबाट सजिलो छ, कैलाली हुँदै बझाङ हुँदै होइन अगाडि बढ्यो भने यो सजिलो छ होइन, त्यो ढङ्गले तपाईँहरूले प्याकेजहरू बेच्नुहोस्, म त्यो यहाँहरूलाई भन्न चाहन्छु। साथै अब हाम्रो नेपाल पर्यटन बोर्ड छ, भ्रमण वर्षको सचिवालय छ, यी सबैका तपाईँको चाहिँ अनलाइनहरू, यी सबैका चाहिँ वेबसाइटहरू छन्। यी वेबसाइट, यी अनलाइनमा सुदूरपश्चिमका प्रमुख ठाउँहरूको चिनारी एकदम फोटोसहित राम्रोसितले तपाईँहरूले पठाउनुहोस्। त्यहाँबाट हामी डिस्प्ले गर्छौँ, त्यहाँबाट प्रचार हुन्छ, कहाँ हो खप्तड, खप्तडमा के छ होइन, मान्छेलाई थाहा हुनु पऱ्यो किन खप्तड जाने, किन बडीमालिका जाने, किन यो बाटोबाट कैलाश जान सजिलो छ, बस्ने ठाउँ सजिलो छ कि, खाने ठाउँ राम्रोहरू छन् कि होइन, कति दिन हिँड्दा हामी त्यहाँ पुगिन्छ। यो सबै पर्यटकलाई पूर्व जानकारी हुनुपर्छ। कोही पनि पर्यटकहरू, खास गरी विदेशी पर्यटकहरू टोटल प्लान बिना आउँदैनन्। हामी नेपाली मात्रै हो प्लान बिना हिँड्ने, जाउँ न त्यहाँ जाउँ, त्यसपछि यता जाउँ, यता जाउँ, त्यहाँ गएपछि यता जाउँ, हाम्रो यस्तो हुन्छ नेपाली। हामी त्यति प्लानमा हिँड्दैनौँ, तर विदेशीहरू प्लानमा हिँड्छ। त्यहाँ कति दिन लाग्छ, खर्च कति लाग्छ, कुन कुन ठाउँमा बस्ने ठाउँहरू छन्, बस्ने ठाउँमा कस्तो अवस्था छ, टोयलेट सफा छ कि छैन, खाना त राम्रो पाइन्छ कि पाइँदैन होइन, लोकल अर्ग्यानिक खाना पाइन्छ कि पाइँदैन, यी सबै कुरा बुझेर पर्यटक हिँड्छ। हाम्रो चाहनाले मात्रै पर्यटक हिँड्दैन। त्यसैले यहाँ तपाईँहरूले बढीभन्दा बढी आफ्नो ठाउँहरूको प्रचार प्रसार गर्ने काममा लाग्नुहोस्, म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। अब यसले के हुन्छ त पर्यटन प्रवर्धनले भन्दा एउटा त रोजगारी सिर्जना हुन्छ, साथै स्थानीय उत्पादनहरूमा यसले जोड दिन्छ। किनकि हामी 20 लाख पर्यटक ल्याउने, 50 लाख पर्यटक ल्याउने अनि बाहिरबाट आयात गरेको वस्तु नै खान दिने हो भने हामीलाई के हुन्छ त्यसले?
हाम्रो देशमा तिरेको पर्यटकले तिरेको पैसा कहाँ पठाउँछौँ? चामल किन्न विदेश पठाउँछौँ, दाल किन्न विदेश पठाउँछौँ, अर्को तरकारी किन्न विदेश पठाउँछौँ भने त्यसले के गर्छ हामीलाई? केही पनि गर्दैन। त्यसैले जहाँ पर्यटकहरूको चहलपहल हुन्छ त्यस्तो ठाउँमा स्थानीय लोकल प्रडक्टहरूको, चाहे त्यो खाद्यान्नमा होस् चाहे अरू सोभेनियरमा होस्, लोकल प्रडक्टहरू आउनु पर्यो। त्यसैले यदि यो खप्तड जाने, बडीमालिका जाने, मानसरोवर जाने रुटमा तपाईँहरूले त्यो रुट चलाउनु भने ती ठाउँमा स्थानीय उत्पादनलाई जोड गर्नु पर्यो। तरकारी होस् कि खाद्य पदार्थ होस् कि अरू चाहिँ नि मासुजन्य पदार्थ होस्, ती सबै स्थानीय हुनुपर्छ। त्यसले नै त्यहाँको स्थानीय चाहिँ पुँजीलाई, स्थानीय उत्पादनलाई जोड दिन्छ र त्यसले एउटा राष्ट्रिय इकोनोमीमा पनि प्रभाव पार्छ। त्यो ढङ्गले हामी जानुपर्छ। अब यो आन्तरिक हवाई भाडामा देश नेपाली र बाहिर विदेशीहरूलाई केही भिन्नता छ, यो लामो समयदेखि चलिआएको छ। अनि मैले आइसकेपछि अब यसमा केही न केही पुनर्विचार गर्नुपर्छ भनेपछि यो प्राइभेट सेक्टरका खास गरेर निजी वायु सेवा कम्पनीहरूले आपत्ति जनाउनु भएको छ। काठमाडौँबाट धनगढी आएको भाडा विदेशीलाई झन्डै झन्डै $300 छ, $300 छ होइन अध्यक्ष, $300, $300 भनेको आजको मूल्यमा 20,000 जति हो, 20,000 भाडा हुन्छ एउटा विदेशीलाई। अनि जतिसुकै यहाँ पर्यटन ल्याउँ भने हजुर 35,000 हुन्छ, $300 छ, 35,000 हुन्छ वान वे भाडा। टु वे भाडा भनेपछि 70,000 भयो। 70,000मा चाहिँ मान्छे मलेसिया, सिङ्गापुर पुगेर त्यो कति दिन घुमेर आउँछ प्याकेजमा। त्यसैले यो भएन भनेर मैले भनिरहेको छु। हाम्रो निजी वायु सेवा कम्पनीको साथीहरू अलिक यसमा आपत्ति जनाइरहनु भएको छ। हामीले भर्खर एउटा कार्यदल बनाएका छौँ यसलाई हेर्नको निम्ति। तर यसमा केही न केही हामीले समायोजन गर्नैपर्छ, नत्र काठमाडौँ बाहिरको काठमाडौँ आउने टिकट पनि हाम्रो विदेशबाट आउने महँगो छ, अरू देशमा जाने भन्दा हाम्रो देशमा आउने महँगो छ, काठमाडौँ बाहिर जाने पनि महँगो छ विदेशीहरूको लागि। त्यसले गर्दा काठमाडौँमा जेने तेने पर्यटक आए पनि बाहिर कहाँ जान्छ त भन्दा गाडीमा जाने छोटो डेस्टिनेसनमा जान्छ, पोखरा जाला, सौरा, चितवन जाला, यस्ता केही ठाउँमा जान्छ। तर धनगढी आउने सुदूरपश्चिमबाट अब यहाँबाट चाहिँ मानसरोवर जाने हो भने उसको चाहिँ अमेरिकाबाट काठमाडौँ आएको भन्दा काठमाडौँबाट यता आएको पैसा चाहिँ ज्यादा खर्च हुने हुनाले उसले चाहिँ त्यो ढङ्गले आउँदैन। यो असाध्यै समस्या भइरहेको छ। यसलाई अब हामी केही न केही रेगुलेसन गर्ने सोचाइ बनाएकै छौँ, जुन कुरा यहाँहरूले पनि अघि ध्यान आकर्षण गर्नुभएको छ। त्यस्तै ई टिकटिङमा पनि विशेष गरिकन अब अहिलेको जमानामा हात हातबाट टिकट लिन सकिने प्रबन्ध भएको छ, त्यसलाई सहज पनि मान्नु पर्यो। तर सँगसँगै त्यसले मुलुकको इकोनोमीमा के प्रभाव पारेको छ त्यो हेर्नु पर्यो, होइन? अब मैले व्यक्तिले चाहिँ हातबाट टिकट लिन त पाउँछु, होइन? धनगढी काठमाडौँको टिकट यहीँबाट किन्न पाइन्छ, यहीँबाट पेमेन्ट हुन्छ, तर त्यसले राजस्वमा के प्रभाव पर्छ त्यसको एनालाइसिस गरेर एउटा नीति बनाउनु पर्यो भनेर हामीले राष्ट्र ब्याङ्कसँग भनेका छौँ। किनभने मोनिटरिङ पोलिसी त राष्ट्र ब्याङ्कले गर्छ, हामीले गर्ने होइन। त्यसैले राष्ट्र ब्याङ्कसँग यो अनुरोध गरेका छौँ। यो Khalti.com, esewa.com जति पनिबाट यस्ता अनलाइनहरू टिकटहरू भएका छन् र त्यसले हाम्रो ट्राभल एजेन्सीहरूलाई र अरू एजेन्सीहरूलाई जुन ढङ्गले धक्का दिइरहेको छ त्यसको गम्भीर असरबारे हामीले राष्ट्र ब्याङ्कलाई समीक्षा गरिकन, मूल्याङ्कन गरिकन त्यसको एउटा उपयुक्त निकास निकाल्नुपर्छ भनेका छौँ। यसरी हामी अगाडि बढ्दैछौँ। तर 2020 हाम्रो एउटा राष्ट्रिय मिसन हो। 20 लाख मान्छे ल्याउनु ठुलो कुरा छैन, अलिकति स्तरीय मान्छे ल्याउनु पर्यो, अलिकति हाई लेभल टुरिस्टहरू ल्याउनु पर्यो, खर्च गर्ने ल्याउनु पर्यो। त्यसो हुँदा तपाईँहरूले पनि यी नाकाहरू जति पनि सुदूरपश्चिम प्रदेशका नाकाहरू छन्, दुवैतिर उत्तर दक्षिणतिर जोडिएका नाकाहरू छन्, विशेष गरी अहिले हाम्रो उत्तरतिर त्यति यातायात पुगेको छैन, तर दक्षिणतिरबाट जसरी नाकाहरू जोडिएका छन् र यातायात पनि पुगेको छ। दक्षिणतिरबाट आउने पर्यटकहरूलाई अलिक त्यो हाई लेभल पर्यटकहरूलाई फोकस गर्न प्रमोसनल कामहरू गर्नुहोस्, होइन? हाम्रो चाहिँ पर्यटन यहाँका प्रदेशका मन्त्रीज्यूहरू, मान्यज्यूहरू सहित निजी क्षेत्रका साथीहरूको टोली बनाउनुहोस्, इन्डियाका विभिन्न ठाउँमा गएर आफ्नो कुरा राख्नुहोस्, सामग्रीहरू बनाउनुहोस्, प्रेजेन्टेसनहरू बनाउनुहोस् पावर पोइन्टमा के छ सुदूरपश्चिममा, के छ नेपालमा, 10 मिनटको राम्रो प्रेजेन्टेसन बनाएर इन्डियाका विभिन्न ठाउँमा जानुहोस्। त्यसका निम्ति हामी भ्रमण वर्षबाट पनि केही सहयोग गर्छौँ। प्रदेशमा पनि त्यस्तो केही बजेटहरू हुन्छ, स्थानीय तहमा पनि त्यस्ता केही बजेट हुन्छन्, होइन? स्थानीय तहको बजेट खालि डोजर खन्न मात्रै पठाएको होइन, डोजरले बाटो खन्न मात्रै पठाएको होइन, त्यहाँ पर्यटन प्रवर्धन गर्नका निम्ति पनि हो, शिक्षाका निम्ति पनि हो, स्वास्थ्यका निम्ति पनि हो, सबै क्षेत्रका निम्ति काम गर्न भनेर पठाएको हो। त्यसैले स्थानीय तहमा पनि त्यस्ता बजेटहरू हुन्छन्। अब निजी क्षेत्रको साथीहरूले पनि यसमा आफ्नो पनि केही खर्चहरू गर्नु पर्यो, किनभने सरकारले मात्रै सबै गर्न सक्दैन।
त्यो हिसाबले गइयो भने हामी सुदूरपश्चिमलाई एउटा राम्रो पर्यटकीय सम्भावना भएको ठाउँ बनाउन सक्छौँ। अरू त्यस्तै तपाईँलाई म भन्न चाहन्छु, केही त्यस्ता आकर्षक गन्तव्यहरू तपाईँहरूले बनाउनुहुन्छ भने हामी केन्द्र सरकारको तर्फबाट आर्थिक र अरू प्राविधिक सपोर्ट पनि गर्छौँ, होइन। अब भनौँ न, तपाईँ सिक्किम जानुभयो भने हेर्न सक्नुहुन्छ, सिक्किमले चारधाम बनायो आफै, होइन। इन्डियामा चारधाम घुम्न कति दिन लाग्छ, सिक्किमले आफै बनाइदिएको छ चारधाम, सबै मान्छे कति गइरहेका छन्। यस्ता केही डेस्टिनेसनहरू तपाईँ बनाउनुहुन्छ, होइन। त्यस्तै अक्षयधाम, होइन, दिल्लीमा, होइन, अक्षयधाम दिल्लीमा भयङ्कर बनाइरहेका छ। हाम्रो चाहिँ विनोद चौधरीजीले नवलपरासीमा त्यस्तै एउटा बनाउनु भएको छ, होइन। त्यहाँ के भन्नुभएको छ उहाँले, होइन, शाश्वत धाम के भन्नुभएको छ। त्यसले के छ भने पर्यटकहरूको चहलपहल त्यो क्षेत्रमा बढाएको छ। त्यसै सुदूरपश्चिम क्षेत्रमा यस्तो केही ठुलो भयङ्कर संरचनाहरू, केही डेस्टिनेसनहरू तपाईँहरू बनाउनुहोस्। यहाँको धार्मिक, सांस्कृतिक र अरू प्राकृतिक कुरालाई समेटेर त्यसको एउटा डिजाइन गर्नुहोस्। त्यसको अलिक प्राविधिक र अरू चाहिँ तपाईँको विज्ञ साथीहरूलाई राखेर सल्लाह गर्नुहोस् के बनाउने। हामी पर्यटक भनेपछि आजकल के छ भने म मन्त्री भएपछि मन्त्रालयमा आउने साथीहरूको घुइँचो केमा लाग्छ भने मेरो टोलमा एउटा मन्दिर छ, पैसा हालिदिनु पर्यो, मेरो टोलमा अर्को गुम्बा छ, त्यहाँ पैसा हालिदिनु पर्यो, त्यहाँ एउटा डाँडो छ, त्यसमा भ्यू टावर बनाइदियो, हजारौँ हजार प्रस्तावहरू आएका छन्। तर यसरी हुँदैन। फोकस केमा हो, होइन? त्यो गाउँको मन्दिर बनाउने काम गाउँपालिकाको हो, त्यहाँको गुम्बा बनाउने काम गाउँपालिकाको हो। तर प्रदेश अथवा केन्द्रले फोकस गर्नु भने कहाँ गर्ने? सुदूरपश्चिममा तिनवटा चारवटा केमा फोकस गर्ने हो? त्यहाँसम्म जाने बाटो राम्रो होस्, त्यहाँसम्म होमस्टे बनाउने हो भने तपाईँ होमस्टेको निम्ति केन्द्रले पनि हामी केही सहयोग गर्छौँ, प्रदेशले गर्नुहोस्, स्थानीयले गर्नुहोस्, होमस्टे चलाउँ, होइन? 150वटा होमस्टे नयाँ नयाँ बनाउँ, त्यसमा हामी केन्द्रबाट पनि केही सहयोग गर्छौँ, प्रदेशबाट पनि र स्थानीयको पनि बजेट हालेर होमस्टे चलाउँ। ती होमस्टे चलाउने साथीहरूलाई चाहिँ व्यावसायिक हिसाबले पनि उहाँहरूको प्रवर्धन हुन्छ, रोजगारी हुन्छ। यस्ता केही काम गरौँ, होइन? 500वटा मन्दिरमा पैसा हालेर सुदूरपश्चिममा हाल्ने हो भने 500वटा मन्दिर होलान्, त्यहाँ हजारै होलान् के मन्दिरमा पैसा हाल्न गइयो भने हजारै हुन्छ। मन्दिरमा पैसा हाल्नु धर्म पनि हो, हालिन्छ, कुनै ठुलो कुरा होइन, तर त्यसले उपलब्धि त्यति दिँदैन। त्यसैले के गर्ने हो त सुदूरपश्चिममा? मन्त्रीजी हुनुहुन्छ, बस्नुहोस्, तपाईँहरू छलफल गर्नुहोस्, हामी फोकस केमा गर्ने। त्यसकारण अब अहिले मैले के भनेको छु भने यो छरपष्ट गर्ने होइन, फोकस गरौँ। छरपष्ट चाहिँ गाउँपालिकाले गर्ने होइन, तब त गाउँपालिका बनाइयो नि त, होइन? गाविस बनाइएन नि त। गाउँपालिका भनेर सरकार किन भनियो त भन्दा उसलाई पनि त्यो अधिकार छ। त्यहाँ तल तल चाहिँ सानातिना बजेटका काम उसले गर्ने हो। अलिक हामी माथि फोकस गरेर त यहाँको सुदूरपश्चिमको आय स्तर बढ्ने, रोजगारी सिर्जना हुने, पुँजी चाहिँ नै वृद्धि हुने खालका पर्यटन प्रवर्धनको क्षेत्रबाट के हुनसक्छ त्यसमा हामी लाग्यौँ। अहिले हामी सोचिरहेको छौँ कर्णालीमा चाहिँ राफ्टिङ हो, यो हामी माथिबाट प्रवर्धन गरौँ, होइन? त्यस्तै अरू यहाँ चाहिँ के हुनसक्छ? हिजो चाहिँ मानसरोवर कर्णाली टु ताक्लाकोटको चाहिँ बाटोबाट मान्छेहरू मानसरोवर जान्थे भने आज त्यसलाई पनि प्रमोसन गर्न सकिन्छ कि कति मान्छे हिँडेर छिटै ताक्लाकोटमा चाहिँ नि पुग्न खोज्छन्, मानसरोवर जान खोज्छन्, कति मान्छेहरू चाहिँ टाइम लगाएर हिँड्दै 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 जान चाहन्छन् भने हिँड्ने बाटो त्यो फुट ट्रेलहरू बनाउँ, होइन? फुट ट्रेलहरू बनाउँ, त्यो ढङ्गले हामी अगाडि बढौँ। साथीहरूलाई म त्यो भन्न चाहन्छु। र यसरी हाम्रो मन्त्रालयको केन्द्र सरकारको प्रतिबद्धता छ। म प्रदेशका मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, उद्योग वाणिज्य सङ्घका साथीहरूलाई, साथै हाम्रो पर्यटन प्रवर्धनसँग सम्बद्ध निजी क्षेत्रका साथीहरूलाई बसेर प्लान गरेर, होइन, एउटा एउटा सङ्गठनको एउटा एउटा माग होइन कि तपाईँहरूले प्लान गरेर सुदूरपश्चिमको पर्यटनको कुरा यो हो भनेर ल्याउनुहोस्, आउने बजेटमा हामी त्यसमा फोकस गरेर पैसा हाल्छौँ। ल, यति भनेर फेरि एकपटक म उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सबै मित्रहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, सबै अन्य यहाँ सहभागी मित्रहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।